नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीसँग हुनुहुन्छ मुकुन्दजी। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। नयाँ समसामयिक विषयमा फेरि छलफल गरौँ।
भर्खरै युरोपियन युनियनले नेपालमा खस आर्य समुदायलाई आरक्षण नदिने भनेर एउटा रिपोर्ट सार्वजनिक गरेको छ। यसप्रति तपाईको धारणा के छ?
अहिलेको संविधानको व्यवस्था अनुसार भन्ने हो भने युरोपियन युनियनले दिएको सुझावलाई सकारात्मक रूपमा लिनुपर्छ। उनले गएको भर्खरै भएको चुनावमा पर्यवेक्षण गरेर त्यो पर्यवेक्षणको रिपोर्ट सार्वजनिक गर्ने क्रममा यो कुरा उद्धृत गरेको हो। उसको मनसाय मलाई खराब लाग्दैन र खास गरी यहाँ शासक जातिले, यहाँको खस आर्य जातिले अरू चाहिँ नि साधारण जातिलाई दिएको आरक्षणमा पनि र्याल चुहाएको, त्यसो गर्न हुन्थेन भनेर चाहिँ नि सुझाव दिएको हो। तर त्यसैलाई यहाँ चाहिँ नि यो चुनावबाट ठेगान लागेको, खास गरी धर्म जातिको नाम बेचेर अघिल्लो चुनावमा धेरै भोट ल्याएको यो मण्डलीहरूको साँडी गाई जो उजेली गाईसँग जहिले तर्सिरहन्छ, ती मान्छेले चाहिँ नि यसलाई अतिरञ्जित हिसाबले विरोध गरेका छन्। खास गरी राप्रपा नेपालको साँडी गाई उजेली गाईसँग, कुइरेहरूको उजेली गाईसँग तर्सिन्छ। अर्को चाहिँ नि यो चुनावद्वारा झनै झनै ठेगान लागेको माओवादीबाट फुटेको आँखा लिएर चाहिँ नि हिँडेका नेपालको प्रधानमन्त्रीसम्म भइसकेका मान्छेले तल्लो स्तरमा झरेर क्यारे गुड र गोबर नचिन्नेले थुतुनो नचलाएको बेस भनेर हाम्रो दात्री समुदाय युरोपियन युनियनमाथि अपशब्द प्रहार गरेका छन्। अर्को चाहिँ यो नवगठित मन्त्रीमण्डलमा पर्न नपाएका अभागी एकजना एमालेका विद्यार्थीबाट नेता हुँदै गरेका भट्टराई जातका मान्छेले पनि चाहिँ नि त्यो एउटा कुण्ठा त्यहाँ व्यक्त गरेका छन्। यो खेलो हराएका लोहारहरूले चाहिँ आरनको चाहिँ नि अँगार दलेर आफ्ना जुङ्गा लाए जस्तो, आफ्नो स्वाभिमान चम्काए जस्तो यो विभिन्न तरिकाले ठेगान लगाएका मान्छेहरू चाहिँ युरोपियन युनियनमाथि खनिएर अहिले आफू यहाँ प्यारा हुन थालेका छन्। त्यो आवश्यक छैन। र खास युरोपियन युनियनको सदाशय के देखिन्छ भने आरक्षण हो भने जसलाई आवश्यक छ त्यसलाई दिने हो। अब एउटा चाहिँ नि दलितका चाहिँ नि कुखुरालाई छरेको चारो चाहिँ बाहुनका परेवाले टिप्न मिलेन। यो जनजातिका सुँगुरलाई पकाएको खोलेमा चाहिँ बाहुनको गाईले मुख गाड्न मिलेन। जसलाई भनेर आरक्षणको व्यवस्था गरिएको छ संविधान इत्यादिमा तिनीहरूलाई नै दिने हो भनेको छ। र व्यवहार त यो हेर्दा पनि आरक्षण भनेर अहिले घोर दुरुपयोग भइरहेको छ। खास गरी चाहिँ नि काङ्ग्रेसले आरक्षणमा कसलाई पठायो भन्दा चाहिँ नि हिजो काङ्ग्रेस कोइरालाको काङ्ग्रेस फुटाउने देउबा गुटका चाहिँ नि बालकृष्ण खाँडलाई आरक्षणमा लगेर प्रमुख सचेतक बनाइसक्यो संसदमा। त्यो आलुको रासमा एउटा फोहोरी बिरालो बसे जस्तो भयो। माओवादीले आरक्षणको नाउँमा चाहिँ खस आर्य आरक्षणको नाउँमा राजाका मन्त्री परिषदका प्रेमबहादुर सिंहलाई पठायो। अरू जनरल मान्छेहरूलाई धेरै ठुलो सङ्ख्या देखिन्छ, तर ती सबैलाई कमान्ड कन्ट्रोल गर्नलाई केही खराब मान्छेहरूलाई आरक्षणको नाममा स्थापित गरेको छ। यो सबैतिर एउटा आर्थिक व्यवस्थामा जिल्लामा कृषि अनुदान कार्यक्रम हुन्छ, दलितलाई कुखुरामा अनुदान दिइन्छ। ल 100वटा कुखुरा किन्ने, 100 रुपियाँ गोटाले चल्लाको चाहिँ 10,000 मोल तोकियो। जनजातिलाई सुँगुरका पाठा दिने, ल 10वटा पाठा दिने, 4,000 गोटाले चाहिँ 40,000 भयो। र बाहुनलाई चाहिँ दुईवटा गाई दिने, 2 लाख, एक एक लाख गोटाले 2 लाख भयो। यसो हेर्दा सङ्ख्या चाहिँ नि दलितका कुखुरा धेरै, जनजातिका सुँगुर धेरै दिइयो, बाहुनका गाई थोरै दुईवटा मात्रै छन्। तर त्यसको चाहिँ नि हिसाब एमाउन्ट हेर्दा चाहिँ नि बाहुनले त 2 लाख पायो। त्यसैले यहाँ आरक्षण जो भनिन्छ यो पनि एउटा चाहिँ नि टाठा बाठाले कोरम पुर्याएर लाटा सोझा राखेर तास खेलेर आफै नै दहल मारे जस्तै क्यारे चाहिँ नि यो बाहुनले चाहिँ नि भात खाने बेलामा सबैलाई अरूलाई अप्सानी हालेर झिँगालाई बाहिर दुई सिता फालिदिए जस्तो मात्रै छ। र मुख्य चाहिँ नि सानातिना पदहरूमा सांसदमा खरदारमा जुन आरक्षण भए पनि यो हिन्दू राज्य एउटा प्रोटेक्टेड राष्ट्र हो। यहाँ चाहिँ नि राष्ट्र प्रमुख जहिले पनि हिन्दू मात्रै हुन्छ चुच्चो नाकको, चाहे मधेसका रामवरण यादव हुन्, चाहे चाहिँ नि विद्या भण्डारी हुनुहुन्छ, अथवा पूर्व राजा हुन् अथवा भोलि जोसुकै होस्, त्यो हिन्दू राष्ट्र प्रमुख छ। यहाँ मङ्गोलियन राष्ट्र प्रमुख हुनसाथ त्यो भुटानको सिमटामा जाने भयो। त्यसैले नभनिकन यहाँ हिन्दू राष्ट्र प्रमुख आरक्षण छ, कार्यकारी प्रमुख प्रधानमन्त्रीमा जहिले पनि हिन्दू मात्रै हुन्छ। त्यसैले सानोतिनो पद तल्लो वर्गलाई जो दिइन्छ त्यसमा पनि खस आर्यले आरक्षण राख्दाखेरि चाहिँ यो दिए जस्तो देब्रे हातले रिसाउँदै दिए जस्तो दाहिने हातले तानेर आफै खाए जस्तो भएको हुनाले एउटा नेपालको ठुलो दात्री समुदाय हो युरोपियन युनियन। उनीहरूले चाहिँ नि नेपालमा जागरणको लागि पछाडि परेको जातलाई माथि उत्थान गर्नका लागि उनीहरूले गरेको लगानीको स्पिरिट अनुसार भएन आरक्षण भनेर फेरि उनै जातिहरूले चाहिँ नि के अरे रियाल चुवाको यो शोभनीय भएन भनेर उनीहरूले एकदम हाइली एकाडेमिक प्रस्ताव चाहिँ नि युरोपियन युनियनले राखेकोमा यहाँ चाहिँ नि खेलो हराएका लोहारहरूले चाहिँ नि तल्लो स्तरबाट उत्रेर चाहिँ नि यो आरक्षणको विरोध गरेर अहिले यहाँको खास गरी खस आर्य समुदायप्रति साखुल्ले पल्टिने जो काम गरेका छन् यो आवश्यक थिएन, यो चियाको कपमा तुफान निकाल्न पर्थेन भन्ने मलाई लाग्छ। र खास गरी यहाँ यो युरोपियन युनियनको विरोध गरेर यो जातीय केमिस्ट्रीमा खेलेर समाजलाई अम्ल र छ्यारमा दुईतिर बाँडेर समाजलाई अमिलो भावना समाजमा फैलाउने र छ्यार भनेको बेस सल्ट नुन चाहिँ आफू चाट्ने, फाइदा आफू निकाल्ने, त्यस हिसाबले यी मान्छेहरूले चाहिँ नि यो विषयमा कुरा गरेका छन्। र खास गरी आरक्षण यो जातीय केमिस्ट्री बारेमा बहुत सन्तुलन मिलाएर बोलिरहेको मान्छे म हुँ सडकदेखि अहिले आधुनिक चाहिँ नि न्यू मिडियाहरूमा पनि। र यो यस्तो देश हो कि यहाँ बाहुनले लामो नाकले सास फेरेपछि अरूलाई यहाँ सास पुग्दैन, उनीहरू निसासिन्छन्, उनीहरूलाई भेन्टिलेसनको आवश्यकता पर्छ। आरक्षण भनेको त्यही भेन्टिलेसन हो र उनीहरूलाई दिने भनेपछि उनीहरूलाई पनि दिनुपर्छ। नेपाल भनेको पहिलादेखि नै यो जन्मकालदेखि नै एउटा हिन्दू अग्रतामा सङ्गठित राज्य हो। 1997 सालमा शहीदहरूको जुन हत्या भयो त्यो बाहुनहरूलाई मार्न हुँदैन भनिएको थियो। बाहुनलाई माफ मगाउने अथवा किन्ने, काटो खुवाउने, तर नमार्ने भन्ने एउटा अन्तर्राष्ट्रिय बाध्यता थियो। गत साल पनि सप्तरीमा चाहिँ नि काठमाडौँको ओली सरकारले, अघिल्लो सरकारले चाहिँ नि 5 जना मधेसीहरूको हत्या गर्दाखेरि बेलायती संसदमा हङ्गामा भएको थियो। नेपाल एउटा हिन्दू राज्य हो, हामी हिन्दू राज्यका डोनरहरू हौँ। पशुपतिको कमण्डल थाएपछि नेपालले डोनेसन पाउँछ, तर त्यहाँ हिन्दूहरूको किन हत्या हुँदैछ, मधेसीहरूको किन हत्या हुँदैछ भनेर बेलायती संसदमा हङ्गामा भयो। यहाँ एउटा नभनिने सत्यता छ, यो हाइली सेन्सिटिभ कुरा छ। यहाँ चाहिँ यहाँका आदिवासीको चाहिँ नि संवेदनशीलता पनि प्रहार गर्नु हुँदैन। उनीहरूको चाहिँ नि घुर्यान टेको भने ठाउँको ठाउँ रगत छादेर मरिन्छ। र खास गरी हिन्दू सभ्यताको केन्द्र बनारसबाट आएको हावा, लोकतन्त्रको हावाबाट पनि जोगिनुपर्छ। त्यो सिंहवायुले पनि काँचो रगत यहाँ छादिने स्थिति हुन्छ। त्यसैले यहाँ नभनिकन गरिने केही चाहिँ नि भेदहरू छन्। ठुल्ठुला राष्ट्र प्रमुख र कार्यकारी प्रमुखमा हिन्दू वर्ग, खस आर्य वर्गलाई आरक्षण छ र तल्लो वर्गमा चाहिँ नि खरदारमा, सुब्बामा र कोरम पुर्याउने सांसद इत्यादिमा चाहिँ नि यहाँको चाहिँ नि आदिवासी, मङ्गोलियन अथवा दलित अथवा महिला अथवा मधेसीहरूको लागि आरक्षण तोकिएको ठाउँमा चाहिँ यो शासक वर्गले रियाल नचुवाए के हुन्थ्यो र भनेर एउटा चाहिँ नि नेपालको डोनेसन, ठुलो डोनेसन दिने दात्री समुदाय युरोपियन युनियनले उजेली गाईले यहाँका चाहिँ नि लोकल गाईहरूको लागि बाँ गरेर मुख बाको हब्बा गरेर चाहिँ नि एउटा न्यायको आवाज उठाइदिएकोमा हामी आत्तिनुपर्ने कुरा केही छैन। र उजेली गाई देखाएर यहाँका बाहुनका गाई तर्साउने, यहाँका के अरे खस आर्य समुदायलाई सताउने, खास गरी पूर्व पञ्चहरू धर्मको आडमा उनीहरूले चाहिँ नि यहाँ राजनीति गरे, बाहुनको जौबारीमा लागेर उनीहरूको साँडी गाई खुब अघिल्लो चुनावमा भोट ल्याएको थियो, यसचोटि चाहिँ नि त्यो भोटै आएन, चुनावमा बसेको बसै भयो, उठ्नै सकेन, उसलाई खुच्चिङ भन्नुपर्छ। यिनीहरूले चाहिँ नि यो इनोसेन्ट एउटा दात्री समुदायले नेपालको नियम कानुन यही हो भने नियम कानुन अनुसारै गर भनेर भनेकोमा त्यसको विरोध गरिएको छ। र खास गरी यो अहिले नेपाल सङ्क्रमणकाल हो, यसमा यही नियम बनाउँछु भनेर हुँदैन। नभनिकन गरिने राज्य विभेदकारी राज्य यो छँदैछ, अन्तर्राष्ट्रिय प्रोटेक्टेड राज्य हो। भुटानमा बाहुन बाठा भयो भने टुप्पी ठडाएर लखेटिन्छन्, त्यहाँ मङ्गोलियन राष्ट्र प्रमुख हुन्छ। नेपालमा हिन्दू राष्ट्र प्रमुख हुन्छ, हिन्दू कार्यकारी प्रमुख हुन्छ। पाकिस्तानमा मुसलमान कार्यकारी प्रमुख हुन्छ। त्यहाँ हिन्दूले चाहिँ नि नागरिकता नभएका, धर्म नखुलेका हिन्दूहरूले चाहिँ नि यो डम्पिङ साइडतिर फोहोर व्यवस्थापनको काम मात्रै पाउँछन्, पोडे च्यामेले जस्तो। त्यसैले भुटानमा, नेपालमा, पाकिस्तानमा चाहिँ नि धार्मिक हिसाबको प्रोटेक्सन, आरक्षण एक खालको चाहिँ नि विभेद छ, यसलाई कसैले मेट्न सक्दैन।
र नेपालको कुरा गर्दा नेपालको सेना पनि शिवसेना हो, त्रिशूल डमरू चिन्ह छ, शिवरात्रिको दिन बर्थडे छ, यो कसैले फेर्न त के छुन पनि सक्दैन। त्यसैले हामीले हाम्रा चाहिने समाजलाई तर्साइहाल्ने, यही विषयमा ठुलो ठुलो कुरा गर्ने र सङ्क्रमणकालमा कुनै नियम हुँदैन। यो राज्यले जानी बुझिकन ठुला बडाले अव्यक्त सहमति गरेर ट्यासिट अन्डरस्ट्यान्डिङ गरेर कारवाही गरिन्छ। यो अहिलेकै लागि यही नियम बनाऊ भन्नु भनेको यो अन्तरिम कालमा, सङ्क्रमण कालमा एउटा चौतारामा चाहिने छानो लाउन खोजे जस्तो हो, चौतारामा डाँडाभाटा गर्न खोजे जस्तो हो। चौतारो सधैँ बास बस्नलाई होइन, त्यहाँ डाँडाभाटा गर्ने, त्यहाँ छानो लाउने, मन्दिरको गजुर थाप्ने अथवा लामा दाईको चाहिने त्यहाँ भित्तामा चाहिने एउटा लेखोट चिट्नेसम्म हुनसक्छ। बाहुनका बरबिपल चौतारामा रोपिन सक्छन्, आरक्षण भने पनि जे भने पनि, तर चाहिँ चौतारामा नियमै बनाइहाल्ने, डाँडाभाटै लगाइहाल्ने, छानै छाइहाल्ने यो आवश्यक छैन। त्यस हिसाबले युरोपियन युनियनको एउटा हाई एकाडेमिक, एउटा इनोसेन्ट नेपालको दात्री समुदाय हुनुको नातामा उसले गरेको सुझावप्रति हामी आत्तिहाल्नुपर्ने अथवा कोही साह्रै रमाउनु पर्ने र त्यसैलाई विषय बनाएर यहाँ राजनीति गर्नुपर्ने, समाजलाई तर्साउनु पर्ने आवश्यक छैन भन्ने मलाई लाग्छ।
नेपाल खस आर्य समुदायका लागि झन्झन अप्ठ्यारो साँघुरो हुँदै गएको हो जस्तो लाग्छ। लोकसेवा आयोगमा पनि कोटा प्रणाली चलेको छ नि, कस्तो लाग्छ तपाईँलाई?
त्यो नेपाल कहिले पनि खस आर्य समुदायको लागि साँघुरो अप्ठ्यारो हुँदैन। यहाँ नभनिकन गरिने चाहिँ यिनीहरूलाई आरक्षण छ। यो बाहुन पुजिने समाज हो। जन्मेकोदेखि न्वारन गर्ने बेलादेखि बाहुन चाहिन्छ। मर्ने बेलामा अथवा तुएर मरेको बेलामा पनि नाम राखेर चाहिँ मट्टीमुनि दबाउने, विसर्जन गर्ने चलन छ। नेपाल कहिले पनि खस आर्यको लागि साँघुरो हुँदैन, जहिले पनि बाहुन पुजिने समाज हो। क्यारे जस्तै भनौँ न, यो सङ्घीयता इत्यादि जो भनिएको छ यो कार्यान्वयन हुन्छ कि हुँदैन, अहिले नाम राख्ने कुरा गर्छन्। पश्चिममा चाहिने क्यारे सधैँ मागेरै खानाका लागि एकजना दलित एउटा दलित जस्तै नाम भइसकेको कर्णाली प्रदेश नाम राखियो, मागी खाने त्यो भिखारी नाम भयो। पूर्वतिर चाहिने तर्साएर माते भनेर त्यो क्यारे माते भनेरै बजेट झार्ने खानेका लागि पूर्वतिरका राई लिम्बूहरू पनि के किराँत प्रदेश, खमुवान प्रदेश, लिम्बुवान प्रदेश अथवा चाहिने क्यारे घ्याम्पे प्रदेश राख्न खोजिरहेका छन्। अन्तमा चाहिने मधेसले चाहिने हामी नेपालमा नहुन सक्छौँ भनेर तर्साइदियो भने नेपालको सङ्घीयता एकै गाँस हुने र पुरानै प्रतिगमन फर्किने खतरा छ। यो नाम राख्ने सवालमा चाहिँ बाहुनले राख्छ नाम। हाम्रो भोजपुरमा राईहरूको गाउँको एउटा दिङ्ला नगरपालिकालाई एउटा बाहुन बाजे खोजेर षडानन्द गुरु नगरपालिका राखियो, तिनी बाजेका नाममा नगरपालिकाको नाम रह्यो। यही काठमाडौँको जोरपाटीको मङ्गोलियन इलाकामा गोकर्णेश्वर नगरपालिका नाम राखियो। यस हिसाबले यो के के नाम राख्ने यो बाहुनको मामला हो। मरेकै तुएकै सङ्घीयताको नाम पनि बाहुन हिसाबले हिन्दू राज्यमा एउटा चाहिने हिन्दू राज्यको नाक रहने गरी नाम राखिन्छ। नेपाल कहिले पनि हिन्दूलाई साँघुरो हुँदैन र खास गरी अहिले यो जागिर खाने, स्वास्नी पाल्ने, खरदार, सुब्बा, अधिकृतमा, मास्टरमा यसमा चाहिँ बाहुन लाग्नु पनि हुँदैन। बाहुन शासक जाति हो, क्यारे त आरक्षण त अर्को वर्गलाई दिनुपर्छ जसलाई आवश्यक छ। बाहुनहरू त त्यहाँदेखि शासन गर्ने हो, व्यवसाय गर्ने हो, देश विदेशमा नीति निर्माण गर्ने हो। त्यो खरदार सुब्बामा लाग्नु हुँदैन र त्यो प्रोटेक्टेड वर्ग, तल्लो वर्ग, बिचरा वर्गलाई बाहुनले भात खाँदा मैले खिर खाँदा भने अप्सानी हाले जस्तै तल्लो वर्गलाई दिएको आरक्षण खरदार सरदारमा हामीले रियाल चुहाउनु हुँदैन। र नेपालको मुख्य राष्ट्र प्रमुख, कार्यकारी प्रमुख हिन्दूलाई भएकोले नेपाल कहिले पनि हिन्दूलाई साँघुरो हुँदैन। यो बनारसको हिन्दू समुदाय हामी ऋषिमुनिका सन्तान, यो डार्विनका बाँदरबाट बहादुर भएका पनि होइनौँ। हामी यहाँ आएका छौँ, ससम्मान बसेका छौँ। आदिवासीले शरण दिएका छन्। बाहुनको चाहिँ नि हिन्दूको मूर्ति गाडेका ठाउँमा बरु आदिवासीका तरुल चेप्टेका छन्। उनीहरूको संवेदनशीलतालाई पनि सम्मान गर्ने र हिन्दू अग्राधिकारको पनि रक्षा गर्ने गरी यो देश जान्छ। त्यसैले यहाँ कसैलाई साँघुरो हुने, नाक नाप्दै हान्दै गर्ने त्यो गर्नु हुँदैन। स्वाभिमानी नाकको कदर गर्नुपर्छ। आदिवासीका साना राम्रा चिम्सा आँखामा ठुलो दृष्टिकोण फैलाउनुपर्छ। त्यस हिसाबले हितेरी मितेरीको जातीय रसायनले मिलेको समाज हो। यसमा खेलेर कोही हिरो हुन खोज्नु हुँदैन। हाम्रो समाज हिजो पनि मिलेर बसेको थियो, भोलि पनि मिलेर बस्छ र सधैँ मिलेर बस्छ र सहनु पर्ने यहाँ आदिवासीले बढी छ। भुटानमा बाहुनले चाहिँ नि त्यहाँका आदिवासी मङ्गोलियनलाई साँघुरो होला भनेर ठाउँ छोडेर टेकनाथ रिजालहरू चाहिँ नि प्रधानमन्त्री हुने हैसियत छोडेर नेपाल आए, युरोप अमेरिकामा पुनर्वास गरिए। ठिक त्यस्तै यहाँ पनि आदिवासीहरू बरु चाहिँ नि लाउरे पठाइने, बिस्तारै जनसङ्ख्या कटौती हुने, लोपोन्मुख हुने अवस्थामा उनीहरू चाहिँ छन्। शासक जाति खस आर्य समुदाय बाहुन छेत्रीलाई यहाँ कहिले पनि साँघुरो हुँदैन। जे छ ठिक छ, अहिले आत्तिहाल्नुपर्ने कुनै अवस्था छ जस्तो मलाई लाग्दैन।
हाम्रो यस कोचे नेपाल युट्युब च्यानलमा तपाईँको समय दिनुभएकोमा धन्यवाद।
तपाईँको लोकप्रिय कोचे मिडियामा समसामयिक विषयमा मैले आफ्नो अभिमत राख्न मलाई मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ। धन्यवाद।